हामीले यो सरसफाइ अभियान सञ्चालन गर्दै आउँथ्यौँ। सबै खालका विकृति र विसङ्गतिहरूलाई अन्त्य गरेर समाजलाई हराभरा सफा सुन्दर बनाउनुपर्छ भन्ने उद्देश्यले हामीले लामो समयदेखि निरन्तर शनिबार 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 हामीले कार्यक्रम गर्दै आएका थियौँ। लामो समयदेखि भृकुटी कागज कारखाना हाम्रो गैँडाकोट नवलपुर जिल्लाको मुटुमा रहेको, मुखमा रहेको, जुनको मुहारमा रहेको त्यो भृकुटी कागज कारखाना छ, त्यो लामो समयदेखि बन्द भएको छ, जीर्ण अवस्थामा छ। त्यहाँ हावाहुरी लाग्दाखेरि त्यो त्यहाँबाट उडाएर समाजमा त्यहाँका टिनहरू, त्यहाँका वस्तुहरू लगेर मान्छेहरूलाई लाउने, घर बस्तीमा जाने परिस्थिति छ। र त्यहाँ 333 जनाभन्दा बढी श्रमिकहरूको करिब 40 करोडभन्दा बढी बकौता रकम जो राज्यले त्यो सञ्चालकले दिनुपर्ने थियो, त्यो पैसा अहिलेसम्म पाइरहेको अवस्था छैन एउटा। दोस्रो कुरा, 52 बिघाभन्दा बढी जग्गा त्यहाँ कबाडी खानाको रूपमा जसरी स्थापित गरिएको छ, जसरी राखिएको छ, त्यो जग्गाका कारणले गर्दा आज तपाईँको गैँडाकोटको विकासको बाधक बनेको छ। तसर्थ हामी त्यहाँका सचेत युवा साथीहरूले चाहिँ एउटा सङ्कल्प गरेको छौँ र हामीले एउटै मात्र भनेका छौँ, यो बेला यो राज्यले कमसेकम यो हाम्रो भृकुटी कागज कारखानालाई यहाँबाट व्यवस्थित गरेर त्यहाँबाट त्यसलाई उठाएर त्यहाँबाट त्यहाँ कुनै न कुनै खालको समाजलाई असर नपर्ने खालको बस्ती विकास या त्यहाँ उद्यमशीलता या आइटीको हब या कुनै पनि हस्पिटल या केही न केही विषयलाई त्यत्रो 52 बिघा जस्तो त्यत्रो महत्त्वपूर्ण ठाउँमा रहेको त्यो जग्गालाई चाहिँ तत्काल व्यवस्थापन गर्नुपर्छ। यदि त्यो व्यवस्थापन नगर्ने हो भने आम नागरिकले हस्तक्षेप गर्ने बेला आएको छ। आम नागरिकले हस्तक्षेप गर्नका निम्ति हामीले 5 दिनको अल्टिमेटम दिएका छौँ। 5 दिनभित्र राज्यले त्यसलाई व्यवस्थित गर्ने, सरकारवाला पक्षलाई ल्याएर त्यसलाई व्यवस्थित गर्ने कुरामा चाहिँ यदि गर्यो भने ठिकै छ, गरेन भने आम नागरिकको तर्फबाट हामी तपाईँहरूलाई यो पनि सन्देश दिन चाहन्छौँ, कुनै पनि राजनीतिक दलभन्दा बाहिर रहेर, कुनै पनि पार्टी, कुनै पनि राजनीतिक दलभन्दा बाहिर रहेर आम नागरिकको पक्षमा हामीले यो हरियाली अभियान सञ्चालन गरेका छौँ। र यही जनमत आम नागरिकहरूसँग बसेर भोलिबाट नै हामीले अरू थप छलफलहरू अगाडि बढाउँछौँ। र आज हामीले सीडीओ कार्यालय मार्फत, हाम्रो यहाँ सीडीओ मार्फत हामीले प्रधानमन्त्रीज्यूलाई ज्ञापन पत्र बुझाएका छौँ। र यो ज्ञापन पत्र बुझाइसकेपछि उहाँहरूलाई 5 दिनको समय दिएका छौँ। यो 5 दिनको समयपछि हामीले यदि 5 दिनभित्र भएन भने हामीले आन्दोलनका कार्यक्रमहरू, आम नागरिकहरूले आन्दोलनका कार्यक्रमहरू घोषणा गर्नुहुन्छ।
त्यो खण्डहर अवस्थामा रहेको उद्योगलाई चाहिँ के गराउँदा ठिक होला जस्तो लाग्छ तपाईँहरूले स्थानीय रूपमा देख्दाखेरि चाहिँ?
यो स्थानीय रूपमा हामीले मात्र भन्ने भन्दा पनि आम नागरिकले आम जनतासँगको समन्वयमा, सरकारवालाहरूको समन्वयमा राज्यसँग छलफल गरेर यो कुनै आन्दोलन, कुनै मुठभेडका निम्ति नभन्दा पनि त्यसको निकासका निम्ति, त्यसको विकासका निम्ति त्यो 52 बिघा जग्गालाई चाहिँ मुटुमा रहेको 52 बिघा जग्गालाई, त्यो जग्गालाई अहिले तत्काल त्यहाँबाट त्यो जुन कबाडी खाना छ त्यो कबाडी खाना हटाएर त्यसमा चाहिँ राज्यले उपयुक्त ठानेको या त्यो व्यवसायी जो गोल्छा समूह छ उसले के शर्तमा त्यो गरिएको हो र त्यसलाई के गर्दाखेरि त्यहाँको निकास हुनसक्छ, के गर्दाखेरि गैँडाकोटको समग्र विकास हुनसक्छ, त्यसको छलफलको विषय बनाएर एउटा व्यक्तिले या हामीले मात्र भन्नभन्दा पनि समग्र गैँडाकोटको विकासका निम्ति त्यो 52 बिघा जग्गा जुन अहिले कबाडी खाना छ त्यसलाई हटाउँदा के राख्दाखेरि त्यहाँ त्यसलाई विकास गर्न सकिन्छ, सबै राजनीतिक दल, सबै त्यहाँका सरकारवाला, त्यहाँका आम नागरिकहरूसँग समन्वयमा त्यसको निकास दिन आवश्यक छ।
भृकुटी कागज कारखाना त सरकारी उद्योग थियो, त्यसलाई पछि सरकारले बेच्यो व्यक्तिलाई, त्यो जग्गा चाहिँ कसको नाममा छ अहिले?
भृकुटी कागज कारखाना 2040 सालमा राज्यले सञ्चालन गरेको कारखाना हो र त्यो 2067 सालमा आइसकेपछि, 49 सालमा आइसकेपछि त्यो गोल्छा समूहले तपाईँको त्योलाई सञ्चालन गर्दै आयो र 67 सालपछि तपाईँको त्यो बन्द अवस्थामा छ। र त्यसमा रहेको 52 बिघा जग्गा राज्यले सम्झौता गरेर, त्यो तत्कालीन राज्यले सम्झौता गरेर गोल्छा समूहलाई हस्तान्तरण गरेको थियो। त्यहाँ शर्तहरू छन्, त्यो शर्तहरू राखेर दिएको जग्गा अहिले तपाईँको गोल्छा समूहको त्यो कम्पनीको नाममा छ। त्यो जग्गा कि राज्यले लिएर त्यहाँ केही न केही गर्नु पर्यो, कि गोल्छा समूहले त्यसलाई चाहिँ केही न केही त्यहाँको आम नागरिकलाई पोल्युसन नहुने गरी त्यहाँ त्यसको वृद्धि विकासमा त्यहाँ त्यसलाई अगाडि बढाउनु पर्यो। र त्यो अहिले गोल्छा समूहको छ र त्यो समूहको गोल्छा समूहको हुँदै गर्दा पनि त्यहाँ उद्योग सञ्चालन गर्नका निम्ति या त्यसलाई विकास गर्नका निम्ति दिएको जग्गा हो, त्यो कबाडी खाना बनाउनका निम्ति दिएको जग्गा होइन। तसर्थ तत्काल त्यसलाई हटाएर त्यहाँ आम जनतासँगको सरोकारवालासँगको छलफल गरेर त्यसलाई एउटा त्यहाँ त्यो समाजको मुहारलाई विकासतिर लानको लागि एउटा बाटो खोल्नुपर्छ।
त्यो शर्तहरू के थियो होला, तपाईँलाई केही जानकारी छ?
त्यसैको लागि हामी यो आन्दोलनमा हौँ। हामीलाई त्यो शर्त भन्दा पनि त्यहाँ भृकुटी कागज कारखाना सञ्चालन गर्ने, कारखाना सञ्चालन गर्नुपर्ने भन्ने शर्त छ। अब यसमा राज्यले दिएको विषय हो, अहिले पनि हामीसँग राज्य छ, त्यो राज्यले कुनै न कुनै फेरि शर्त राखेर या राज्यले लिन सक्ने भयो राज्यले दिएको जग्गा, या राज्यले दिएको जग्गालाई राज्यले लिन सक्दैन भने या व्यवसाय गर्न दिएको जग्गालाई व्यवसाय नै गर्नुपर्ने होला, कबाडी खाना बनाउनका निम्ति राज्यले दिएको होइन होला। तसर्थ राज्यसँग हाम्रो विनम्र आग्रह छ, यो गैँडाकोटको मुटुमा रहेको 52 बिघा जग्गालाई तत्काल राज्यले आफूले लिने हो या त्यो गोल्छा समूहलाई दिने हो, तर हामीलाई मात्र चाहिएको छ, कसले चलाउनेसित हाम्रो सरकार होइन। त्यो मुटुमा रहेको त्यो गैँडाकोटको विकासलाई रोक्ने, नवलपुर जिल्लाको विकासलाई रोक्ने बाधक भएको त्यो जग्गाको तत्काल त्यो कबाडी खाना हटाउनुपर्छ। यो नै हाम्रो माग हो।
यो 5 दिनभित्रमा तपाईँहरूको मागको सुनवाई भएन भने त्यस पछाडिको आन्दोलनको कार्यक्रमको ढाँचा के हुन्छ, के गर्नुहुन्छ तपाईँ?
हामी गैँडाकोट नगरपालिकाभित्रका थुप्रै युवा साथीहरू यो अभियानमा जोडिएका छौँ, हजारौँ युवा साथीहरू हामी जोडिएका छौँ। यो गैँडाकोट नगरपालिकाको मात्र विषय होइन, अब तपाईँहरू जस्ता साथीहरूको, आम नवलपुरका साथीहरूको पनि विषय हो। यो विषयलाई अगाडि बढाउनका निम्ति अब यो विषयलाई अगाडि बढाउनका निम्ति अब हामीले एउटा कुरा के छ भने यो एक्लै आन्दोलन गर्ने विषय होइन, यो सारा नवलपुर जिल्लाको आन्दोलन, नवलपुर जिल्लाको मुटुमा रहेको, मुहारमा रहेको यो जग्गा भएको हुँदा, त्यत्रो 52 बिघा जग्गा भएको हुँदा हामीले सरकारवाला पक्षसँग यो 5 दिनमा हामी छलफल गर्छौँ। त्यहाँका श्रमिक साथीहरू हुनुहुन्छ, 333 जनाभन्दा प्रत्यक्ष त्यहाँ प्रभावित भएका साथीहरू हुनुहुन्छ, उहाँहरूसँग
होइन कि तपाईँहरू अब छलफल गर्छौँ छलफल गर्छौँ अहिले पनि यो शब्द दोहोऱ्याउनु भयो भन्दा पनि तपाईँहरू त यहाँ आउनु अगाडि नै, योजना बनाउनु अगाडि नै छलफल गरेर यो बिन्दुमा यसरी जाने भनेर एउटा निष्कर्षमा पुगेर आउनु पर्थ्यो नि त।
राज्यले सम्बोधन गर्यो भने आन्दोलनको कुरामा छलफल किन गरिराख्नु? हामीले त 5 दिनको राज्यलाई समय दिएका छौँ। 5 दिनभित्र तपाईँको राज्यले तपाईँको यसको सम्बोधन गर्ने वातावरण बन्यो भने आन्दोलनको तयारी किन गर्नु पर्यो? तसर्थ हामीले 5 दिनको समय त राज्यले दिएका छौँ। 5 दिनको समय सीमामा राज्यले गरेन भने हामी त्यसको तयारी अब आजबाट हामी भोलिबाट के गर्ने, 5 दिनपछि के गर्ने भन्ने कुराको तयारी हुन्छौँ, तपाईँहरूसँग सम्पर्कमा हुन्छौँ। र तपाईँहरूलाई एउटा आग्रह गर्न चाहन्छु, यो समाज तपाईँहरूको पनि हो, यो नवलपुर जिल्ला तपाईँहरूको पनि हो, यो यहाँको माटो भूगोल तपाईँहरूको पनि हो, यहाँको विकास तपाईँहरूको पनि हो र यो राज्य तपाईँहरूको पनि हो। तसर्थ तपाईँहरूलाई एउटा आग्रह गर्न चाहन्छु, यो आन्दोलन समग्र यो हरियाली अभियानको मात्र होइन, आम नवलपुरवासीको भएको हुँदा सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई म आग्रह गर्न चाहन्छु, यो आन्दोलन कुनै दलभन्दा माथि, कुनै पार्टीभन्दा माथि, यो समग्र नागरिकको विकासको विषय भएको हुँदा सबै राजनीतिक दलहरू, सामाजिक सङ्घ संस्थाहरू सबैलाई यसमा ऐक्यबद्धता दिनको लागि अपिल पनि गर्न चाहन्छु।
हस्, धन्यवाद।
धन्यवाद, नमस्ते।